कहिले सत्ता परिवर्तन त कहिले मन्त्री नै फेरिने हल्लाका बीच सरकारका गृहमन्त्री रमेश लेखकले एक स्टेटमेन्ट दिएका छन्। सत्तारूढ दल नेकपा एमाले र नेपाली कांग्रेसका शीर्ष नेताहरू मन्त्री फेर्न निरन्तर छलफलमा रहेको समाचार बाहिरिरहेका बेला गृहमन्त्री लेखकले भने त्यो हल्ला मात्रै भएको बताए। शीर्ष नेताहरूको भेट भए पनि आजका मितिसम्म मन्त्री हेरफेर हुने कुरामा कुनै छलफल नभएको उनको भनाइ छ।
पहिलो संविधान सभाले जति पनि काम सम्पन्न गरिसकेको थियो त्यही जगमा उभिएर त्यही कामलाई दोस्रो संविधान सभाले अगाडि बढाएको हुनाले दुईटै संविधान सभालाई एउटा निरन्तरताका रूपमा र श्रृङ्खलाका रूपमा बुझेर र आज जुन संविधान मुलुकले प्राप्त गरेको छ यो दुईटै संविधान सभाबाट प्राप्त उपलब्धि हो भन्ने अर्थमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसो भएको हुनाले एउटै संस्था हामीले जो निर्माण गरेका छौँ यसलाई पनि त्यही अर्थमा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
बिहिबार धनगढी पुगेका गृहमन्त्री लेखकले प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीले आवश्यकता अनुसार मन्त्री हेरफेर गर्न सक्ने सम्भावना रहेको भने उनले बताएका छन्। यस्तै उनले प्रधानमन्त्रीको चीन भ्रमणको विषयलाई लिएर दुई दलबीच खटपट भएको छ नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा सामान्य छलफलको विषयलाई लिएर बेकामको हल्ला चलाइएको बताए। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बीआरआईलाई लिएर अहिले नेपाली कांग्रेस र नेकपा एमाले बीच कुरा नमिलिरहेको विषय बाहिर आएका छन्। यस्तै नयाँ प्रधानमन्त्री नियुक्त लगत्तै विदेश भ्रमण जाने परम्परा रहेको बताउँदै गृहमन्त्री लेखकले भारत वा चीन कुन देश अगाडि जाने भन्ने विषय सामान्य रहेको बताए। गृहमन्त्री लेखकले यसलाई सामान्य रहेको बताए पनि अहिलेको सरकारलाई भारतले भाउ नदिइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने तयारीमा छन्। यद्यपि उनको चीन भ्रमणको तयारीलाई देखेर भने अहिले भारतीय पक्षहरू धमाधम नेपाल आएर वार्ता गरिरहेका छन्।
दिसम्बरको पहिलो साता हुन्छ भ्रमण चाहिँ, एकदम छोटो भ्रमण हुन्छ। यसरी द्विपक्षीय भेटघाट र वार्ताहरू सकाएर उहाँ फर्किनुहुन्छ। मूलत विगतमा चिनिया राष्ट्रपति नेपाल भ्रमण आउनु हुँदाखेरि भएका उच्चस्तरीय समझदारी र नेपालका राष्ट्रपतिज्यू र प्रधानमन्त्रीज्यूले चीन भ्रमण गर्दा भएका समझदारीहरूको कार्यान्वयनमै हाम्रो जोड हुनेछ। त्यसका अलावा स्वाभाविक रूपले द्विपक्षीय हितका अन्य विषयहरूमा पनि हामी केन्द्रित भएर छलफल गर्नेछौँ।
यो कुरा अन्तर्राष्ट्रिय विमानस्थलको लायक चाहिँ ग्रान्ट नदिएको विषयमा पनि चर्चामा आइरहेको छ, त्यो विषय के हो?
अर्थ मन्त्रालयबाट त्यस सम्बन्धमा केही छलफलहरू अगाडि बढेको मैले पनि सुनेको छु। आज त्यही विषयमै त हामीले निर्णय गरेनौँ। अरू कतिपय प्रस्तावहरू तयारीकै क्रममा छन्, त्यसले अन्तिम रूप पाइसकेका छैनन्। तर नेपालको अधिकतम राष्ट्रिय हितमा हुने गरी यो भ्रमणलाई चाहिँ सफल पार्छौँ हामीले।
त्यो भ्रमणको तयारी गर्न चाहिँ संयन्त्रलाई पनि 10 सदस्य संयन्त्र चाहिँ यहाँले गठन गर्नुभएको छ। प्रधानमन्त्री, काङ्ग्रेसको अध्यक्ष देउवा रहेको एउटा संयोजक पनि तोकेर जानुभएको छ। त्यो भ्रमण चाहिँ परराष्ट्र मन्त्रालयले तयार गर्नुपर्नेमा संयन्त्रलाई फेरि उल्झियो भन्ने पनि बाहिर आएको छ।
होइन, त्यस्तो होइन। पहिलो कुरा संयन्त्र चाहिँ त्यो भ्रमण सफल पार्नको निम्ति बनाइएको होइन। दुईटा राजनीतिक दलहरूको बिचमा खास गरिकन हामीले अस्ति दुईटा पार्टीहरूको कार्यदलको तर्फबाट सरकारको नीतिगत प्राथमिकता र सङ्कल्प भनेर एउटा दस्तावेज तयार गरेका छौँ, जसमा म पनि थिएँ।
लेखकले तयार गर्नु।
म लगायत विष्णु रिमाल हाम्रो पार्टीको तर्फबाट र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र प्रवक्ता डाक्टर प्रकाश शरण महतो हुनुहुन्थ्यो। त्यसले सरकारले त्यसलाई आत्मसात गरेको छ, निर्णय गरेको छ कार्यान्वयन गर्ने भनेर। त्यसको कार्यान्वयनलाई सहजीकरण गर्ने र दुई दलको बिचमा चाहिँ निरन्तर संवाद भइरहने, समझदारी भइरहने, सहकार्य भइरहने वातावरण निर्माण गर्नका लागि एउटा बृहत्तर उद्देश्यका साथ संयन्त्र बनेको हो। तत्कालका निम्ति एउटा महत्त्वपूर्ण राष्ट्रिय एजेन्डा प्रधानमन्त्रीको चीन भ्रमण भएको हुनाले त्यो विषय पनि संयन्त्रमा छलफल भयो, तर त्यही भ्रमणका लागि चाहिँ बनाइएको संयन्त्र होइन। हस्, ल धन्यवाद साथीहरूलाई। भर्खरै पार्टी केन्द्रीय सचिवालयको 40औं बैठक सम्पन्न भएको छ। यो बैठकमा हामीले पछिल्लो राजनीतिक घटनाक्रमहरूको समीक्षा गरेका छौँ। अमेरिकामा भर्खरै सम्पन्न भएको राष्ट्रपति निर्वाचन, केही समय अगाडि मात्रै रुसको कजानमा भएको ब्रिक्स समिट, अहिले अन्तर्राष्ट्रिय परिस्थितिमा आइरहेका केही नयाँ घटनाक्रमहरू, त्यसले हाम्रो देशको राष्ट्रिय हितमा पार्ने अनुकूल र अनुकूलताहरू र चुनौतीहरू लगायतका विषयहरूमा पनि हामीले अलिकति समीक्षा गऱ्यौँ र सरकारलाई सरकारले यो बदलिदो विश्व राजनीतिको बहावलाई ध्यानमा राख्दै राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर दुवै छिमेकीसँग असल, सन्तुलित र राष्ट्रिय हितमाथि आधारित परराष्ट्र सम्बन्धलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ। त्यसै सिलसिलामा सम्माननीय प्रधानमन्त्रीज्यूको यही डिसेम्बरको पहिलो हप्ता हुने चीनको भ्रमणको बारेमा पनि केही छलफलहरू गऱ्यौँ र त्यो भ्रमणलाई अधिकतम राष्ट्रिय हितमा रूपान्तरित गर्नको निम्ति सरकारलाई सफलता प्राप्त होस् भन्ने पनि हामीले शुभेच्छा व्यक्त गरेका छौँ। सरकारको 4 महिने कार्यकालको समीक्षा गरेका छौँ हामीले। सरकारले आधारभूत रूपमा ठिक ढङ्गले काम गर्दै अगाडि बढिरहेको, दुई दल मुख्य राजनीतिक दलहरूको बिचमा समझदारीलाई अझ प्रगाढ बनाउन र काममा अझ बढी समन्वय ल्याउनको निम्ति हालै दुई दलको बिचमा संयन्त्रहरू पनि बनेको र यो विश्वासको वातावरणलाई अझ सुदृढ गर्दै लैजानका निम्ति सरकारलाई सफलता प्राप्त होस् भन्ने कुरामा पनि हामीले जोड दिएका छौँ। दोस्रो, यो बैठकले आगामी मङ्सिर 16 गते हुने 44वटा स्थानीय तहको निर्वाचनका सन्दर्भमा, उपनिर्वाचनका सन्दर्भमा नेकपा एमालेको तर्फबाट सिफारिस भइआएका, निर्णय भइआएका, प्रदेश कमिटीले निर्णय गरेर पठाएका उम्मेदवारहरूको नाम अनुमोदन गर्ने काम गरेको छ र सिङ्गो पार्टी पङ्क्तिलाई त्यो निर्वाचनमा नेकपा एमालेको विजयका निम्ति सम्पूर्ण सामर्थ्यका साथ परिचालित हुन आह्वान पनि गरेको छ। तेस्रो, यो बैठकले कोशी प्रदेशका आन्तरिक मामला मन्त्री लीला वल्लभ अधिकारीजीको विषयमा जुन गम्भीर प्रश्न उठेको छ, त्यो प्रश्नको कानुनी निरूपण नभएसम्मका लागि कोशी प्रदेश कमिटीले उहाँलाई पार्टीका सबै जिम्मेवारीहरू र पार्टी सदस्यताबाट समेत मुक्त गर्ने जुन निर्णय गरेको छ, त्यो निर्णयलाई अनुमोदन गर्दै उहाँलाई सबै खालका जिम्मेवारीहरूबाट मुक्त गर्ने निर्णय गरेको छ र उहाँको बारेमा लागेका सबै आरोपहरूको वस्तुनिष्ठ, तथ्यपरक र गम्भीर छानबिन राज्यका सम्बन्धित निकायहरूले गरून् र त्यो छानबिनमा पार्टीको तर्फबाट पूर्ण रूपले सहयोग हुने विश्वास समेत पार्टीले व्यक्त गरेको छ। चौथो, हामीले यही मङ्सिर 7 गते काठमाडौँ जिल्ला कमिटी, ललितपुर जिल्ला कमिटी र भक्तपुर जिल्ला कमिटीले आयोजना गर्ने, काठमाडौँमा आयोजना गर्ने जागरण सभालाई सफल पार्न पार्टीका सबै जनवरीय सङ्गठनहरू, सम्पर्क कमिटी, सम्पर्क मञ्चहरू र अरू पेसागत सङ्गठनहरू सबैलाई त्यसमा सहयोग गर्नका निम्ति आह्वान गर्ने निर्णय गरेका छौँ। र अन्त्यमा हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार, हाम्रो पार्टीका महासचिव शङ्कर पोखरेलका दाजु र नेपालको कम्युनिस्ट आन्दोलनमा लामो योगदान गर्नुभएका, दाङको सन्देश समूहबाट राजनीति सुरु गरेर स्वर्गीय कमरेड नेत्रलाल अभागीसँगै कोके, नेकपा माले, एमाले हुँदै नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो योगदान गर्नुभएका कमरेड देवी पोखरेलको दुःखद निधनप्रति पार्टी अत्यन्त स्तब्ध भएको छ। यस दुःखद घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै महासचिव लगायत सबै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गर्ने निर्णय पनि गरेको छ। आजको बैठकका मुख्य निर्णयहरू यिनै रहेको बेहोरा म जानकारी गराउँछु।